नमस्कार, उज्यालो नेपालमा यहाँलाई स्वागत छ। जाजरकोटको भेरी नगरपालिका 4 21 वर्षीय नमराज विक 10 जेठमा रुकुम पश्चिमाको चौरजहारी पुगेका थिए। प्रेमिकालाई लिन 19 जना साथीहरू सहित लिएर गएका उनी फर्किएर घर पुग्न सकेनन्। युवतीको घरमा पुग्ने बित्तिकै आमाले डुम भनेर गाली गरेपछि फर्किएका उनी सहितको समूहलाई गाउँलेले 4 किलोमिटरसम्म लखेटे। परिवार वडा अध्यक्ष डमर बहादुर मल्ल सहितले औलजिउलामा पुगेर नमराज सहित उनका 6 जना साथी गणेश विक, सन्दीप विक, लोकेन्द्र सुनुवार, टिकाराम सुनुवार र गोविन्द शाहीको हत्या गरे। प्रहरीले घटनाको अनुसन्धानका क्रममा घाइतेहरूसँग लामो बयान लिएको छ।
यो भिडियोमा घाइते मध्येका एक महेश कार्कीको बयान प्रस्तुत गर्दैछु।
नमराज विकले मलाई फोन गरी केटी भगाउन जानलाई जाजरकोटको खलङ्गा बोलाएका थिए। म स्यालाबाट थाप्ले गएँ। त्यहाँ विभाग पुनसँग भेट भयो। दुवैजना नमराजलाई पर्खेर बसेका थियौँ। खलङ्गाबाट आएका नमराज विक समेतका साथीहरूसँग भेट भयो। धल्ला पुल पारी पुगेपछि मटेला र कुदुबाट आएका साथीहरूसँग भेट भएर केटी भगाउन भनी चौरजहारीको सोती गाउँ गयौँ। युवतीको घरभन्दा तल रहेको ढुङ्गा खानीमा पुगेको बेला बुबा र दाई काम गरिरहेका रहेछन्। नमराज विकलाई देखेर चिनेपछि अलि पर गएर दाईले कसैलाई फोन गरिरहेका थिए। हामीहरू युवतीको घरतिरको बाटो भएर हिँडिरहेको बेला युवतीकी आमाले नमराजलाई देखेपछि त डुमलाई पहिलाको चोटले पुगेन, अब बाँचेर जाँदैनस् भनी जातीय विभेद राखी गालीगलोच गर्नुभयो। हामीहरू काफल खान आएका हौँ, त्यस्तो नसोच्नुहोस् भन्दा पनि गालीगलोच गरिरहनुभयो। हामी आफ्नो घरतर्फ फर्कने भनी आफ्नो बाटो हिँडिरहेका थियौँ। अलि पर पुगेपछि सोही गाउँका मानबहादुर मल्लले बस पानी खाएर जाउला भनी भुलाउँदै धेरै कर गर्नुभयो। तर हामीहरूले नाइ अङ्कल बस्दैनौँ भनेर मध्य पहाडी लोकमार्गतर्फको बाटो सडकदेखि माथि भएको ठूलो ढुङ्गामा पुगेर थकाइ मारिरहेका थियौँ। त्यति बेला माथिबाट रोक रोक भन्दै ठूलो सङ्ख्यामा आएका डमरबहादुर मल्ल समेतका व्यक्तिहरूले ढुङ्गा मुढा गर्न थाले। त्यसपछि ज्यान बचाउन मध्य पहाडी लोकमार्गको बाटो हुँदै कालेगाउँ जाजरकोट जाने पुल बाटोतिर दौडन थाल्यौँ। त्यस बीचमा अन्य थुप्रै मानिसहरू हामीभन्दा अगाडि मोटरसाइकल समेतमा आएका कालेगाउँतर्फ जाने बाटो घेरा हाले। हात हातमा लठी हँसिया र ढुङ्गा समेतले प्रहार गर्दै लखेट्न थाले। पछि मलाई सोही सडक स्थानमा प्रतिवादीहरूले डमरबहादुर मल्ल, मानबहादुर मल्ल र दिपेन्द्र कुमार मल्ल समेतका व्यक्तिहरूले समाई लाठी ढुङ्गा समेतले कुटपिट गरी मेरो ढाड र हात र खुट्टामा हानेर घाइते बनाएर नियन्त्रणमा लिएका थिए। अन्य साथीहरूलाई थुप्रै व्यक्तिहरूले लखेट्दै ढुङ्गा मुढा समेत अन्धधुन्द प्रहार भेरी नदीको बीच बगरमा लगेर कुटपिट गरिरहेका थिए। मसँगै आएका साथी दिल्ली विकलाई अन्य व्यक्तिहरूले सडक मुनि नदीको छेउमा फेला पारी कुटपिट गर्दै सडक बाटोतर्फ धकेल्दै तान्दै ल्याइरहेका थिए। नदीको बीच बगरमा रहेका साथीहरूले बचाउ बचाउ भन्दै चिच्याइ रोइकराइ गरिरहेका थिए। केही समयपछि प्रहरी आएपछि मात्र म समेतलाई डमरबहादुर मल्ल समेतका प्रतिवादीहरूले कुटपिट गर्न छाडेका हुन्।